हेलो सबैजनालाई नमस्ते साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो आजको भिडियोमा है साथीहरू। म चाहिँ अहिले 10, 10:30हरू भइसकेको छ। म चाहिँ नानी पुऱ्याएर आएर यहाँ डोको बोकेर साथीहरू भ्लग सुरु गर्दैछु। अनि म चाहिँ घाँसमा हिँड्न लागेको है साथीहरू। अनि भ्लग पनि सुरु गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ घाँसमा जाँदै भ्लग सुरु गर्दै हजुरहरूको माझमा आइसकेको छु। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला मेरो आजको भिडियोलाई। हजुर, नानाको काट्यो। घाँसमा चाहिँ उकालो हिँड्दैछु र साथीहरू, मेरो फुल चाहिँ फुलिरहेछ, पिङ्की कलरको हो, तिन कलरकै छ, एउटै बोटमा वाइट छ, एउटा यो, एउटा यो पिङ्की डबलीमा है साथीहरू। यो हिजो रोपेको यस्तो बनाइदिइरहेको रहेछ, अहिले आएर रोप्छु म चाहिँ यसलाई चाहिँ है। यतिकै हुँदै गरोस्, पहिला चाहिँ म घाँसमा हिँडेको है साथीहरू। घाँस चाहिँ अब साथीहरू यहीँ काट्ने, यो भित्ताको काट्ने हो। अब यो बारी पनि सफा गर्नु छ, अनि भित्ता चाहिँ आजै सफा गरिराख्छु, घाँस पनि काटिने सफा पनि हुने भनेर चाहिँ साथीहरू आज चाहिँ म यहाँनिर घाँस काटेँ साथीहरू। अब बोडीहरू रोप्ने समय आयो, अब बोडी रोप्नु पनि बिउ कहाँ छ मलाई थाहा छैन अरे। गरममा यी यसरी लुगा लाउनुपर्छ साथीहरू, नलगाउँ भन्दा पनि हात डढेर बर्बाद भइरहेछ। के गर्नु साथीहरू, गाह्रो छ। मेरो चाहिँ यो घाँसे ड्रेस छ साथीहरू, बारीमा काम गर्दा लाउने ड्रेस, यो सुरुवाल सर्ट हो। भेष त जुनै लाउनु परिहाल्छ, किनभने घाँस काट्दा चोटहरू लाग्छ, एउटै लुगा लाउनु पर्ने हुन्छ होइन। चाहिँ यो बुढाको सर्ट चाहिँ मैले मागेर घाँसे ड्रेस बनाएको है साथीहरू। यो चाहिँ मेरो घाँसे ड्रेस हो, कस्तो छ कमेन्ट गर्नु होला। अब चाहिँ साथीहरू, घाँस चाहिँ अब काटेको भिडियो चाहिँ यति नै गर्छु है। अब एकैचोटि अहिले भारी पुगिसकेर भेटौँ ल हजुरहरू। डोको घोप्टिरहेछ, डोको पनि फाट्यो, अर्को ल्याउने बेला भइरहेछ है त साथीहरू। अब चाहिँ अहिले भेटौँ, अहिले भेटौँ गाइस। साथीहरू, मेरो चाहिँ पुग्यो हो। भारी पुगेर म चाहिँ यहाँ बिसाइरहेको छु शीतलमा। कस्तो शीतल छ साथीहरू, यहीँ बसिरहनु जस्तो हावा आउँदैछ मिठो। तर के गर्नु, बसिरहनु मिलेन। अब घरमा गएर लुगा भिजाइरहेको छु, लुगा धुनु छ, भेडालाई घाँसहरू लाउनु छ, नुहाइ धुवाइ गरेर फेरि नानी लिनु पुग्नुपर्ने हुन्छ साथीहरू, ढिलो भइसक्यो। र सबैभन्दा पहिला चाहिँ मलाई यस्तो बेसी तिर्खा लाग्यो हो, घरमै गएर पिउँछु म पानी। मेरो चाहिँ यहाँ पर भारी पुगिसकेको छ र मैले हल्का आधी पनि बारी आधी चाहिँ फाँडेको छु हो। आधी चाहिँ फाँड्न सकिनँ मैले, घामले गर्दा साह्रो पऱ्यो साथीहरू। फारफुर गरेर चाहिँ अब सिमीहरू रोप्ने बेला भयो नि त, अन्त चाहिँ फाँड्नु पऱ्यो भनेको घाँस काट्दै सकिनँ, घाँस काट्नु कि फाँड्नु होइन, गलेर हट्टु। फेरि त्यो भुइँको घाँस सबै खाइदिए त भेडाले, अब फाँडेर त्यही लाँदा हुन्थ्यो नि त घाँस कि, त्यो खाइदिँदैन साथीहरू। भेडाको लागि अब माथि माथिको छप्पा काट्नुपर्छ हो, त्यो भएर चाहिँ खासमा चाहिँ ढिलो भएको। अनि म चाहिँ यहाँ बडीको घर यतापट्टि हो नि त। यो प्लान्ट चाहिँ यस्तो दामी है, यसलाई चाहिँ गमलामा राखेर रोपेर चाहिँ ठुलो बनाएर यत्रै बनाएर चाहिँ भोलि बेसी क्रिसमस ट्री बनाउनु चाहिँ यस्तो दामी हुने रहेछ। यसलाई चाहिँ है बत्ती लिएर झिलिली हालिदिनु, कति दामी देख्छ होला। अब भनेको चाहिँ साथीहरू म चाहिँ घर जाने, पुरा गल्यो हो। यता चाहिँ हाम्रो बडा होला घरमा हो, बडी भए त गफ गराइ हुन्थ्यो मजाले, बडी छैन हो, बडा मात्रै छ। अनि अब चाहिँ म घरतिर लाग्ने, बुढा आउने बेला भइसक्यो, बुढी त छैन। आज ढिलो भयो घाँस काट्नु। केटाकेटी जस्तो यस्तो खेल्नु उडाउनु मजा आउँछ नि त। ए मेरो घाँसको भारी चाहिँ यत्रो छ है साथीहरू, यहाँ आमा, ए आमामामा, यो भारी बोकेर अब चाहिँ गलेको बेलामा, थाकेको बेलामा साथीहरू पाकेको केरा भनेको जस्तै। यहाँदेखि चाहिँ मैले सट्टै यहाँ आधीसम्म चाहिँ बारी सफा बनाएँ हो। अब भित्रको घाँस काटेको, अब आधी रहेको छ, पहिले सफा गर्छु, अब चाहिँ म घर जाने। ए भारी बोकाइ यस्तो छ है साथीहरू, गाउँघरमा यस्तो छ भारी बोकाइ चाहिँ। अहिले लाउने चाहिँ घाँस छ हो, बेलुका बिहान लाउने चाहिँ छैन साथीहरू। टाइम देखेंगे बाद में लाएंगे, लगाइदिनु पर्यो। 12:20 हुन लागेछ हो, लगाइदिनु पर्यो घाँस। ल यिनीहरूलाई घाँस पनि लगाइदिएको मैले। अथवा अब भनेको चाहिँ म साथीहरू घरतिर पसेँ, तिर्खा लाग्यो, कस्तो खोलै सुकाउँ जस्तो। यो मेरो पोते पनि छुट्यो साथीहरू, छुटेको होइन, छुटेको चाहिँ होइन साथीहरू, यो के अरे प्यारासुटको डोरी भन्छ रहेछ, चिप्लो फुस्केको फुस्केको गर्छ कि। अस्ति घरमा एकजना दाजु भनौँ न होइन, नेपालको कहाँको पो अरे हौ हजुरको गाउँको नाम त, त्यहाँबाट आउनु भएको अरे कि। उहाँले दबाईहरू यस्तो पोतेहरू लिएर आउनु भएको थियो नि त। यो औँठी पनि उहाँकैबाट राखेको, अनि यो पोते पनि यो जम्मा गरेर राखेको थिएँ। छवटा छ, छवटाको चाहिँ 120 अरे, 20 रुपियाँ गोटामा राखेको। कालो पोते लगायो झरी जान्छ, लगायो कतिखेर झरी जान्छ। यसलाई म अहिले चाहिँ लगाइनँ, यो नुहाउनु जानु पऱ्यो, नुहाएर आएर मात्रै लाउँछु है साथीहरू। उसलाई पनि धोइदिएको, सुकाउनु पर्ने छ। अहिले एकछिन बरु यहीँ घाम आउँछ कि, अस्ति धोएर सफा बनाइदिएको दुइटा। नानीले खेल्छ कि कहाँ कुनामा लडाइ झारेको थिएछ, मैले त टिपेर दिएको, झुसुले थिएछ। अन्त नानीले चाहिँ झुसुले झुसुले भनिबस्छ नि त। अन्त चाहिँ एक दिन मलाई पनि पुरा चिलायो कि, त्यो भएर चाहिँ धोइदिएको यिनीहरूलाई पनि हो। धोएको त झन्डै एक हप्ता बेसी भइसक्यो होला। यो बुढाको रेनकोट। ल है साथीहरू, यस्तो घाम चर्केको छ हो। अब चाहिँ म चाहिँ नुहाइधुवाइ गर्छु अनि हजुरहरूसँग अहिले भेटौँला है, के हुन्छ कसो हुन्छ कतिखेर भेट्छु। नानीले ल्याउनु जाँदा हुन्छ कि आएर हुन्छ कि बेलुका हुन्छ कि कहिले हुन्छ, भेटौँला, हेर्दै गर्नुहोस् होला मेरो आजको भ्लगलाई साथीहरू। घाम कस्तो कडा छ है साथीहरू। अहिले भनेको चाहिँ म चाहिँ नानी लिन हिँडेको साथीहरू, नुहाइधुवाइ गरेर हो, भिसाएर चिया खाएर फेरि अनुहारमा क्रिम स्रिम दलेर हिँडेँ है साथीहरू। टाइम पाउँदा चाहिँ क्रिम स्रिम दलिहाल्छु, टाइम पाइनँ भने यतिकै हिँड्छु हो। साथीहरू, अब अहिले भेटौँ होला है, नानीलाई स्कुल लिएर आएपछि अनि भरे हजुरहरूसँग भेट्छु है। अहिलेको चाहिँ यति नै हो अपडेट साथीहरू। साथीहरू, म चाहिँ स्कुल जाँदै गरेको, फेरि यहाँ पर एकछिन जानु पर्यो। यहाँबाट फेरि अस्ति यहाँ परको पहिरोले चाहिँ साथीहरू यहाँ छुवाहरू चाहिँ यहाँ पर सरेको थियो नि त, फेरि त्यहाँ पनि अलिक उतापट्टि पहिरो आएछ र एउटा रुख चाहिँ लड्नु आँटेको छ अरे। अनि त्यो रुख लड्यो भने चाहिँ फेरि छुवाहरूलाई नै प्रब्लम हुने रहेछ अरे। अनि त्यो भएर फेरि आज चाहिँ यहाँ यता सार्दै रहेछ हो, सामान बोक्दै रहेछ। मेरो बुढा पनि कहाँ ड्युटीबाट त्यतै आएर सघाउनु हुँदो रहेछ नि त। अन्त चाहिँ म पनि यसो हेर्नको लागि जाँदैछु, हेर्नकै अब एक ट्रिप बोकेर आउँछु। आइसिडिएसमा दिदीलाई फोन गरेर एकछिन ढिलो आउँछु ल भनिकन पर्मिसन मागिकन गएको, टाइम चाहिँ भयो नानीको छुट्टीको। होइन, बिहान पहिरो गयो त भन्दै थियो, तर म त नर्मली सम्झिरहेको, त्यस्तो ठुलो गएन होला भन्ने सोचेको त निकै ठुलो नै गएको रहेछ साथीहरू। यो पहिरोले पनि मान्छेलाई शान्तिले बस्नु दिँदैन, जग्गा जग्गा पहिरो गयो भन्दैछ। यहीँबाट हेरी पनि राख्नु पर्यो र हजुरहरूलाई पनि भिजिट गराउँछु म है, के कस्तो छ हाम्रो गाउँतिरको हालखबर। यतापट्टि हो, हाम्रो चाहिँ यतापट्टि हो, अनि यतापट्टि गएको पहिरो। नालीमा पानी यस्तो छ, अस्ति हामीले सफा गरेको चाहिँ यही नालीहरू हो, सफा गरेको थियौँ। यता चाहिँ रोडमा चाहिँ अब त्यति हिँडेको चाहिँ छैन पानी हो। अनि रोडहरू यस्तो हाल छ साथीहरू, अनि के पहिरोहरू पनि नजाओस् र पानी पानी नेसनल हाइवे भन्छ, नेसनल हाइवेको गति छैन साथीहरू है। त्यो भर्खर कटिङ हुँदैछ कि, न्यू कटिङ त होइन रोड, र त्यो ब्याक कटिङ आएर क्या यसलाई चाहिँ अब दुईवटा गाडी तुरिरी कुद्ने रोड बनाउनुको लागि साथीहरू यस्तो भएको। खासमा चाहिँ बनाउँदै गर्छ, भत्किँदै जान्छ, काम कम्प्लिट नभएर हो साथीहरू। कस्तो चिसो हावा आउँछ यहाँ पर गोलाइदेखि उतापट्टि हो, यहाँदेखि चाहिँ उता जानुपर्छ नि त, यहीँ पल्लोपट्टि हो। भिडियो चाहिँ तर गर्छु कि गर्दिनँ। पहिरो गएको ठाउँ त यहाँ बस्दै थियो। हजुर, मलाई डर देखाउँदैछ दाजुले कि के हो? ए निकै पो गएको रहेछ, म त होइन कम्ती पो गएको होला भन्दैछु नि। ए लु साथीहरू, यो रुख चाहिँ लड्नु आँटेको रहेछ नि त। यो रुख चाहिँ, यो रुख लड्यो भने चाहिँ सिधै घर भेट्ने रहेछ साथीहरू। यो पहिरोहरू पनि आम्बो, ल भस्मै गएको रहेछ त, निकै ठुलो गएको रहेछ साथीहरू। ल यहाँदेखि उता चाहिँ हाम्रो बारी पर्छ, पर चाहिँ। आमामामामामामामा, ल साथीहरू पहिरो त यस्तो गएको रहेछ है। यहाँनिर सर्दैछ बहिनीहरू चाहिँ परबाट हो। मैले पनि एक ट्रिप चाहिँ सामान बोकेँ, तर त्यस्तो खतरा होइन, सानो सानो सामान बोकेँ एक ट्रिप। मेरो बुढाले सघाउनु हुँदैछ, यहाँ थुप्रै गाउँको आफ्नो आफन्तले सघाउनु हुँदो रहेछ। अनि म चाहिँ नानी लिनु जाँदै थिएँ नि त, बाटोमा बुढा भेटेर चाहिँ भन्नुभयो सामान एक ट्रिप भए पनि ओसार भनेर चाहिँ पहिरो हेर्दै गएको साथीहरू। यस्तो छ है, बिजोग छ। लु त अब मेरो भिडियो पनि सायद आज त लामै भइगयो होला। मेरो भिडियोलाई म यहीँ राख्छु है, के कस्तो हुन्छ हजुरहरूले हेरेर सपोर्ट गरिदिनुहोस् होला भन्दै अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई साथीहरू।